उनीहरूले इन्जिनियरिङ सेक्टर गर्छ।
हजुर।
अहिले जति पनि यो श्रमदानबाट बने।
होला अनि नेटवर्क अगाडि माथि हुनु। हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु रक गार्डनमा। आज चाहिँ हाम्रो बिहानै 7 बजे 6 बजे नै आएर काम भइसकेको छ, भइरहेछ। र आज चाहिँ हाम्रो रक गार्डनमा केही कामहरू, यो बलुवाहरू हटाउने, बलुवाहरू ओसार्ने काम चाहिँ भइरहेछ। तपाईँहरूले देखिरहनु भएको छ बिहानै हाम्रो श्रमदाताहरू आएर काम गरिसक्नु भएको छ। र यसै गरेर यति धेरै श्रमदाताहरू एकजुट भएर उहाँहरू काम गरिरहनु भएको छ। नजिकै हाम्रो यहाँ टिकट काउन्टर, यसै गरेर हामी प्रवेश गर्दै हुँदै यसरी यहाँ काम भइरहेछ। हाम्रो नानीहरू केही थकाइ मारिरहनु भएको छ, उहाँहरू यसरी काम गरिरहनु भएको छ। जुन चाहिँ यता बिहानै श्रमदाताज्यूहरू धरान बनाउनका लागि, देश हुनुको लागि धेरै गरेर चाहिँ म देखिरहेको छु। यहाँ महिला दिदीबहिनीहरू नै अगाडि हुनुहुन्छ, धेरै जस्तो महिला दिदीबहिनीहरू नै धेरै हुनुहुँदो रहेछ। र यहाँको बालुवाहरू चाहिँ लगेर पर लगेर राख्नु भएको छ। यसै गरेर परसम्म तपाईँलाई म देखाउँछु भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार हाम्रो दुवैजना दाइहरूलाई नमस्कार।
नमस्कार बहिनी।
नमस्कार। आज बिहानै श्रमदान भइरहेछ चिल्ड्रेन पार्कमा होइन, तपाईँहरू पनि काम गरिरहनु भएको छ।
हजुर,
के छ अरू के के गर्दै हुनुहुन्छ यहाँ चाहिँ?
यही अब हामी सचेत धराने समूह त जहिले पनि यो श्रमदानमा धरानको दिगो विकासको लागि जति पनि राम्रो कामहरू हुन्छ त्यसमा हामी जुटी नै रहन्छौँ। यही काम छ हाम्रो।
ओहो ओहो, र अहिले चिल्ड्रेन पार्कको होइन पहिला जस्तो थियो त्यस्तै बनाउँदै हुनुहुन्छ।
बनाउनुलाई यो सम्याएर यो माटोहरू अहिले हालेर यसलाई लेभल मिलाएर यो माथि बालुवा, कोसीको बालुवा हाल्ने प्रोग्राम छ।
हजुर। ओहो, कोसीको बलुवा, कोसीको बलुवा चाहिँ कहिले ल्याउनुहुन्छ हजुरहरूले?
अब हामीले यहाँ टिपाइरहेछौँ, अब 4 टिपर जति
चार।
4 टिपर। ओहो
दत्त मामालाई भनिरहेछौँ, उहाँ नै हुनुहुन्छ अहिले यहाँको यो अहिले जति पनि यो श्रमदानबाट बनेको चिजहरू छ त्यसको संरक्षक समितिको अध्यक्ष चाहिँ हाम्रो दत्त मामाजी हुनुहुन्छ।
हजुर।
अनि उहाँलाई नै सबै कुराहरू जानकारी गराइएको छ मेयर साहबको उयसबाट, नेतृत्वबाट। त्यही भएर अब उहाँले मगाउनुहुन्छ। अब यो भरेपछि चाहिने हो नि त त्यो, त्यसपछि
ओहो, र पहिलाको भन्दा फेरि अहिले दुईपट्टि माथिल्लोपट्टि तल्लोपट्टि सबै त्यो वाल लाउनु भएको छ होइन, किन माथिल्लोपट्टिमा आवश्यक थियो वाल लाउनु?
होइन, वाल त यो खोलाको कोरिडोर पऱ्यो कि, खोला पऱ्यो कि, वाल त तपाईँको चारैतिर लाउनु आवश्यक छ नि।
हजुर। ओहो।
अझै हामीले त भनेको रिटेनिङ वाल सिमेन्टेड रड हालेर होइन, दह्रो दीर्घकालीन वाल लाउनु झन् आवश्यक छ क्या।
हजुर।
अनि यो कम्पाउन्डको त हामीले पहिला हालेकै वाल हो
ओहो।
हालेको
नि त, र एरिया उता थियो, अहिले यता सानो भयो क्या।
हजुर हजुर। ओहो। हजुर हजुर।
त्यस्तो थियो नि पहिला त, अर्को पिङ पनि अडेको थियो।
यो यसको उतापट्टि थियो, यो जाली डबल गर्ने भएर अलिकति यता आयो। अब हामी एउटा पिङ अलिक माथितिर सार्छौँ,
माथि राख्छ, माथितिर ऊ त्यो खाली जग्गाहरू माथिसम्मै बढाउँछ हामी। अब
पहिलाभन्दा अलिक ठाउँ साँगुरियो,
होइन लम्बाइ
साँघुरो लम्बाइ बढ्छ फेरि
लम्बाइ बढ्छ।
बढ्छ, माथि
ओहो।
माथि त्यो केराघारीसम्म यस्तो घुमाइदियो नि त, क्यामेरा पनि घुमाइदियो
जान्छ। ऊ त्यो केराहरू गोड्छ नि,
ऊ माथि।
केराघारी
हजुर हजुर।
हो त्यो सबै
त्यहाँदेखि त्यो एरियासम्मै जान्छ पछाडि बढेर।
ओहो।
ठुलै हुन्छ।
त्यो चाहिँ दाइ कहिले अब कहिले काम सुरु गर्नुहुन्छ माथिल्लो यो सकेर?
अब यो पहिला यो सकोस् न, यो सकेर
त्यो हो।
सबैको स्टेपै पछि गर्नु पऱ्यो नि त।
अब स्टेपै पछि गर्नु पऱ्यो नि त हामीले।
एकैचोटि गर्दाखेरि त्यो मिल्दैन क्या। हाम्रो डिजाइनरले चाहिँ पालै पिलो पालै पिलो गराउनुहुन्छ।
ओहो। हुन्छ दाइ, धन्यवाद।
हस् बहिनी, हस्, धन्यवाद। धन्यवाद।
त्यो त जानी जानी गर्छ जस्तो लाग्छ है, थाहा हुँदैन नि बाहिर निस्केर।
होला अनि नेटवर्क अगाडि माथि हुनुहुन्छ, त्यहाँ माटोहरू पन्थ्याउँदै हुनुहुन्छ। अस्तिको पानीले चाहिँ माटो सबै बलुवाहरू बगाएर लिइसके पछाडि चाहिँ यो स्टेप बनाएको पुगेको छ। त्यसलाई हटाउनको लागि चाहिँ हाम्रो श्रमदाताज्यूहरूले यसरी काम गरिरहनु भएको छ। र यहाँ कुन्दन दाई हुनुहुन्छ, एकदमै सफल व्यवसायी, यहाँ माथि माटो निकाल्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो अरू श्रमदाताज्यूहरूले चाहिँ जुन माटोको बोरा चाहिँ पासिङ गर्दै परसम्म लाने काम भइरहेछ। बिहान बिहानै है काम भइरहेछ नानाहरूको। हेलो हेलो, नमस्कार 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 दाइ, नमस्कार। हाम्रो यो रक गार्डनमा चाहिँ हिँड्ने बाटोमा पनि यसरी ब्लक टाली लगाएको छ। छेउछेउमा फुलहरू, गमलाहरू र प्लान्टहरू रोपिएको छ। विभिन्न हाम्रो सहयोगदाताहरूले फलैचा ब्रेन्चीहरू दिएर उहाँहरूले यो गार्डनलाई अझ सुन्दर बनाउनको लागि चाहिँ गार्डनको सौन्दर्यता थप्नका लागि चाहिँ उहाँहरूले फलैचाहरू दिएर सहयोग गरेर चाहिँ गर्नुभएको छ। र आफ्नो पितृको नाममा विभिन्न भनौँ न उहाँहरूको आमा बुवाहरूको नाममा उहाँहरूले फलैचा दान गरेर चाहिँ बस्ने ठाउँ राखिदिनु भएको छ। त्यसै गरेर हाम्रो सत्य दाई पनि यसरी गइरहनु भएको छ। उहाँ पनि बोरा बोकेर उहाँ एकदम युवा नेता हुनुहुन्छ। र हाम्रो सबैजना दाई नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार, गुड मर्निङ। र यसै गरेर हाम्रो नजिकै रहेको मित्री पुल र मित्री पुल पनि अब लगभग उद्घाटन हुने बेला भइसकेको छ। र यसै गरेर हाम्रो आमाको प्रतिमा र केही श्रमदाताहरू नै ग्याबन जाली लाएर बनाएको यो र गार्डनलाई संरक्षण गरिरहनु भएको छ। र यसै गरेर चाहिँ काम भइरहेछ। चिल्ड्रेन पार्कमा चट्ट लगाएर चिल्ड्रेन पार्कमा दाई नमस्कार दाई।
नमस्कार, के छ?
ओहो ठिकै छ, अनि सन्चै हुनुहुन्छ?
सन्चै छैन हौ।
ओहो आज बिहानदेखि नै श्रमदान।
बिहानदेखि अघि म 6 बज्नु 10 मिनटमा आएको थिएँ, ए 5 मिनटमा आएको के अरे 7 बज्नु 5, ए छैन 6 बजे 10 मिनटमा आएको थिएँ।
ए हजुर
अनि चाहिँ नि बोक्दा बोक्दा आज 3-3 बोरा काँधमा हाल्यो होइन।
हजुर हजुर, एकैचोटि 3 बोरा?
हजुर, बोली लौरे भइएछ कि क्या जस्तो पनि लाग्यो।
ओहो ओहो ल हुन्छ दाइ, हुन्छ दा।
लु लागे, धेरै बोल्नु हुँदैन हौ।
उहाँ मिलन दाइ हुनुहुन्छ, उहाँ निकै समाजका लागि केही काम गर्न अनि केही जोस जागर लिएर अगाडि बढिरहनु भएको छ। र यहाँको हाम्रो चिल्ड्रेन पार्कको यो खाल्टाहरू चाहिँ पुरिने काम भइरहेको छ। र सम्पूर्ण श्रमदाताज्यूहरू लगायत रक गार्डनको सदस्यज्यू, श्रम अभियन्ताज्यूहरू सबैजना चाहिँ मिलेर यसरी यहाँ यो खाल्टोहरू पुरिँदैछ। र यो पुरिसके पछाडि चाहिँ यहाँ फेरि बालुवा हालिनेछ। र बालुवा हालिसकेपछि, कोसीको बालुवा हालिसकेपछि चाहिँ जुन चाहिँ नानीहरूलाई खेल्नेको लागि सहज हुनेछ। र यहाँ पहिला जस्तो थियो त्यस्तै बनाउनको लागि कोसिस गर्दै हुनुहुन्छ। र यो नानीहरूको एकदमै मनपर्ने ठाउँ चिल्ड्रेन पार्क।
यो भन्दा फेरि गाह्रो लाउने
यसै गरेर ए यता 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 पनि गाह्रो लाउँदै हुनुहुँदो रहेछ होइन? ओहो सेवारो मामा सेवारो। ल काम पनि यता पनि काम भइरहेको छ। र यसै गरेर यहाँनिर सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसरी हातेमालो गरेर काम गर्नु भएको छ। सबै पनि एउटा देश धरान विकासका लागि केही गर्नुपर्छ भनेर सबैजना यसरी काम गरिरहनु भएको छ, जुट्नु भएको छ। साँच्चै यसरी नै जुट्ने हो भने हाम्रो देश बन्नको लागि केही समय लाग्दैन। हाम्रो तलपट्टि पहिला यो सिमेन्टेड वाल पनि थिएन र सिमेन्टेड वाल लागेको छ र पहिलाभन्दा धेरै राम्रो बनेको छ, धेरै सुधार पनि भएको छ। र तलपट्टि ग्याबिन जाली बनेपछि डबल वाल लागेको छ। र अब चाहिँ हाम्रो बाढी पहिरोले अर्को साल नेक्स्ट इयरमा क्षति पुर्याउन सक्दैन होला भन्ने हामीले आश अड्कल लगाइरहेका छौँ। र यसै गरेर हातमा औजार लिएर हाम्रो मामाहरू हुनुहुन्छ भने ढुङ्गाहरू बोक्दै हुनुहुन्छ हाम्रो समीर दाई लगायतका टिमहरू, हाम्रो महिला दिदीबहिनीहरू, स्वतन्त्र महिला दिदीबहिनीहरू यसरी चाहिँ ठुलो ठुलो ढुङ्गाहरू चाहिँ वाल लाउनका लागि, यो गारो लाउनका लागि माथि झिक्दै हुनुहुन्छ भने मसिनो यो बालुवाहरू चाहिँ मुनिबाट भर्दै हुनुहुन्छ
नपुरिने भयो
भएको छ। मामा नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते।
आज पनि तपाईँ प्राय बिहान बिहानै आइरहनु भएको छ, यहाँ काम पनि गरिरहनु भएको छ रहेछ हाम्रो उहाँ दाईहरूले। तपाईँलाई नै खुङ्खार होइन, उहाँहरू एकदम चर्चित मान्छे, पदमार्ग बनाउने होइन, एकदम
खुङ्खार खुङ्खार हजुर हजुर, जाउँ त्यता त्यतै उसलाई ल्याउँ, यसो टिप्दै ल्याउनु होइन, रमाइलो हुन्छ।
हजुर खुङ्खार मान्छे। र हाम्रो मामाले चाहिँ उहाँहरूलाई काम लाउनु भएको छ र उहाँले चाहिँ एकदम राम्रो काम गर्नुहुन्छ। र यसरी होइन चट्ट लगाएर भनेपछि चिल्ड्रेन पार्क पहिलाको भन्दा अझ राम्रो बनिँदैछ मामा, बनाउँदै हुनुहुन्छ।
अस्ति मैले यहाँ इन्जिनियरलाई ल्याएर यसो गर्नुपर्छ यसो गर्नुपर्छ भनेको थिएँ कि, अनि वाह आइडिया त ल्याउनु भयो भने होइन, अब आइडिया हुँदैछ।
हजुर
अब यसो हामी यो हिजोदेखि सुरु हो।
हजुर,
अब यसलाई यो दसैँ अगाडि चाहिँ केटाकेटीहरूलाई एउटा
खेल्ने पार्क।
अलिक गरिदिउँ कि भन्ने विचार गरेको।
हो
अलिकति धेरै नानीहरूलाई खेल्ने चाहिँदो रहेछ।
हजुर हजुर।
अहिले यो नानीको खेल्ने ठाउँ नभएर पैसा थोरै भयो, थोरै उठ्दैछ।
ए अहिले जुन टिकटकोबाट चाहिँ थोरै हुँदैछ।
हजुर, अब यो नानीहरूको राम्रो खेल्ने म बनाइदिन्छु होइन।
हजुर,
तपाईँ भोलि आउँदै गर्नु, हेर्दै गर्नु होला मेरो टेक्निक। अब यसले रूप दिन्छ, रूप दिन्छ।
रुखिन्छ होइन। पहिला त अब कति धेरै हाम्रो बालबच्चाहरूले मन पराउनुहुन्छ होइन।
यस्तो छ क्या, यो चाहिँ इन्जिनियरले इन्जिनियरिङ सेक्टर गर्छ, अनि त्यो माथि चाहिँ यसलाई रणनीति बनाएर चाहिँ यसलाई चाहिँ झन् के अरे त्यसलाई चाहिँ ब्युटी माथि सुन्दरमाथि सुन्दरता भन्छ नि, अझ सुन्दर बनाउने एउटा छ होइन।
हजुर।
यो कलरहरू अलिकति चेन्ज गर्नुपर्छ ल, चेन्ज गर्नुपर्छ ल अलिकति।
ए अरू कलरहरू पनि चेन्ज गर्ने। त्यही त मामा, अब यो अलिकति पहिलाको क्षतिले होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै हुन्छ। साँच्चै नै अब तलपट्टि यति धेरै अग्ला अग्ला ग्याबेन जालीहरू उठेका छन् र यहाँ सिमेन्टेड वाल राखेको छ भनेपछि ए झन् राम्रो हुनका लागि चाहिँ बिग्रेको रहेछ होइन मामा?
हजुर, झन् राम्रो हुनलाई बिग्रियो।
ओहो
वास्तवमा यो प्रकोप नसकिने रहेछ। अब पहिले मैले डोजर लाएर हरामी गरेको नि त, भोलि गल्ती नहोस् भनेर कहाँको त्यो मैले डोजर लगाएको क्षमताभन्दा पनि 10 गुणा बढ्दा माथि आयो, पानी आइदियो क्या।
हजुर, ओहो ओहो,
अब एकै दिनमा तपाईँको धेरै 2 घन्टा होला, 2.5 घन्टा चाहिँ तपाईँको 60-61 पोइन्ट कति मिलिमिटर आइदियो, जुन चाहिँ 3 दिन लगातार पानी पर्ने भन्दा ठुलो पानी आइदियो क्या। त्यसले चाहिँ अलिक उ भयो।
समस्या आयो
यहाँ कतिवटा त चराचुरुङ्गी मऱ्यो नि, त्यो पानीको थोपाले हिर्काएर त्यहाँ माथि एक दुईवटा चराहरू मरेछ, उसको गुणमा बच्चाहरू बिजोग बिजोग।
पानीले, प्राकृतिक प्रकोपले होइन, कसैलाई पनि के अरे दया माया गर्दैन होइन।
अब मैले यो कुरा चाहिँ लुकाएर राखेको, अब किन हल्ला गर्नु भनेर होइन, आज मात्रै खुलासा गरेको। चराधरी तपाईँको फुटेर मारेकै त्यो मसिनो चराहरू त एउटा एक कस्तो रहेछ भने त्यो बिचरा त्यो चराले चाहिँ अब यस्तो प्रकोप आउँछ के थाहा, उसले पनि ओपन गुण लायो, यस्तो हुने भएदेखि त्यसले पनि त भित्री गुण लाउँथ्यो होला अथवा कोही ठाउँमा गुण लाउँथ्यो होला।
हजुर,
हो यही हो। अब चराचुरुङ्गीधरीले त त्यसरी आफ्नो प्रकोपले के गर्छ भन्दाखेरि, तर एउटा चाहिँ के छ भने नि, पानी पर्नुभन्दा अगाडि अब हेर्नुहोस् है, यसको एउटा उखान पनि छ, एउटा सत्य तथ्य पनि छ। गडाङ गुडुङ गऱ्यो भनेदेखि तपाईँको यो गङ्गटो भ्यागुताहरू चाहिँ नदीबाट बाहिर निस्किन्छ, खोलाबाट बाहिर निस्किन्छ, थाहा पाउँछ गडाङ गुडुङ यस्तो भन्यो सबै तपाईँको यो गडाङ गुडुङ गर्दाखेरि अथवा यो पानी बर्खा, यो बाजी त गडाङ गुडुङ पनि पो नगरी आयो त,
उनीहरूले पनि थाहा पाउँछ। भनेपछि यसपालिको पानी पनि एकदमै धेरै आयो होइन।
गडाङ गुडुङ त्यो गडाङ गुडुङ पनि नगरिकन एकैचोटि तपाईँको यो के भन्छ भने नि हजुर, प्राकृतिकले जन्म दिन्छ, प्राकृतिकले मार्छ भनेको यही हो।
यही हो,
अब तपाईँको त्यो भ्यागुताले पनि सधैँ त गडाङ गुडुङ गर्दा निस्किन्थ्यो, त्यो त तपाईँको पाहाडले पहिले थाहा पाउँथ्यो, अनि तपाईँको त्यो गङ्गटोले सबभन्दा छिटो गङ्गटोले थाहा पाउँथ्यो, किन ऊ बिस्तारै छ, उसले चाहिँ गडाङ गुडुङ गर्दा बाहिर निस्किन्थ्यो। तर यो बाजी बिना गडाङ गुडुङ एकैचोटि पानी पर्दाखेरि सखापै पार्यो,
सबै जीव जन्तु पनि।
जीवजन्तु सखापै पर्यो। तपाईँको लगभग यो क्षेत्रबाट लगभग एक टन जति त गङ्गटो र भ्यागुता मऱ्यो, 1 टन जति।
ओहो, र यसपालि घाम पनि निकै चर्को लाग्यो होइन।
किनभने धरतीमा के रहेछ भने यो धरतीले चाहिँ सबैलाई कन्ट्रोल गर्दो रहेछ क्या, होइन? मान्छे जन्म दिने मार्ने पनि संरचनाहरूलाई भत्काउने काम गर्दो रहेछ क्या। अब यसमा कुनै विवाद छैन। अब हामीले कसैले के भन्छ, काम गर्दाखेरि चाहिँ तपाईँहरू यहाँ दुई तिनजना मिडिया आउनुहुन्छ होइन, तर यहाँ भत्क्यो भनेदेखि चाहिँ सयौँ मिडियाहरू आउँछ क्या। यहाँ कहिले नचिनेको मिडियाहरू आएर चाहिँ यस्तो र उस्तो मास बोल्छ क्या। उनीहरू चाहिँ अरू बेला चाहिँ आउँदैन, अनि अर्कालाई प्याच प्याच भनिराखेर जान्छ। त्यसलाई चाहिँ इन्डियामा गोदी मिडिया भन्छ नि, हो त्यस्तो गोदी मिडियाले चाहिँ यहाँ अलिकति अनौठो ल्याएको। तर जनताले कुरो बुझिसकेको छ, यो प्रकोप के हो र यो विकास के हो भनेर बुझिसकेको छ। अब यो विकासलाई चाहिँ अब हामीले संरचना गर्दैछौँ। यो चिल्ड्रेन गार्डनमा बाढी पस्नुको खास उद्देश्य चाहिँ यो तल खोलामा चाहिँ माथिबाट ठुल्ठुलो ढुङ्गाले त्यो खोला ओह्रालो झर्ने खोला चाहिँ बन्द गरेर माथि उफ्रेर आएको हो। अनि अहिले चाहिँ त्यसलाई नियन्त्रण गरिरहेको छौँ हामीले। यस्तै हो,
र कामहरू गरिरहनु भएको छ होइन?
अब गर्दै जाँदैछौँ। अब फेरि पनि अब भान्जी आउने नआउने, अब फेरि यता अलिकति बजेट आएको छ भन्ने कुरा सुन्छु।
हजुर, कता मामा?
त्यही उही पदमार्ग
ए पदमार्गमा।
बजेट आएको छ भन्ने कता घाइँ सुनेको छ। अब यसलाई चाहिँ कहिले हो, मैले चाहिँ मेयर साहबलाई भनेको चाहिँ यदि आएको छ भने अलि हिउँदमा एडभान्स मलाई एक महिना म्याद दिनु होला। म त्यो बिचमा यसलाई राम्रो के अरे कोअर्डिनेटर गरेर के अरे आर्मीमा चाहिँ रेखे भन्छ, पट्रोल गर्छु, रेखे पट्रोल भन्छ। रेखे गरेर कहाँबाट सुविधा हुन्छ, कसरी बाल्लालाई चाहिँ त्यहाँ विस्थापित गर्न सकिन्छ। सबभन्दा त्यहाँ साह्रो भनेको बाल्ला र ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा र बाल्लालाई चाहिँ कहाँबाट राम्रो गरिन्छ भन्ने त्यो चाहिँ हिसाब गरेर गरिन्छ। त्यही छ हाम्रो त्यहाँ अब अहिलेको।
ल हुन्छ मामा, thank you, धन्यवाद होइन, थोरै जानकारीलाई हजुरसँग धेरै भइसक्यो होइन।
ल हुन्छ, धन्यवाद नानी। ल धन्यवाद तपाईँलाई पनि।
हजुर
यसरी हाम्रो बुलन्दहरूलाई देश विदेशमा पुर्याएर हामीप्रतिको आस्थालाई उहाँहरूले बुझिदिएर यो हाम्रो संरचना राम्रो होस्, उहाँहरूको जुन गर्नुभएको योगदानलाई हामी कदर गर्न चाहन्छौँ। तपाईँ श्रमदान गर्नु आउनु नसके तापनि तपाईँको त्यो जुन गरेको पैसाको दान योगदान गरेकोमा हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र सबैलाई सम्पूर्ण मिडियामा यो तपाईँको मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट सेवाहरू आदाङले मेन्जो मेन्जो सेवाहरू भन्न चाहन्छु।
हुन्छ, हस्, thank you मामा, मेरो सेवाहरू हुन्छ, हस्, thank you मामा।
फोटो खिच्नु।
बाल्ला मात्रै लिएर भन्छ भाइ, बाल्ला लिएर आउनु ल, यो खालको बाल्ला लिएर आउनु। हजुर, बाल्ला क्या यो त्यहीमा छ।
ल सबैजना बेल्चा लिएर आउनुहोस् है, बेल्चा अनि त्यो खनेको माटो जति लिएर आउनु। प्रसादजी माटो जति लिएर आउनु, बेल्चा लिएर आउनु। अनि।
ल मेरो सबको जुत्ताको सुल माथि निस्किसकेको छ र पनि थाहा पाउनु भएको छैन। काम गरिरहनु।
यो दाइले खोइ चिया खुवाएको खोइ खोइ हजुर।
खोइ चिया चिया
आहो म त काममा व्यस्त भएँ, सरी है, माफ गर्नुहोस् है, काममा व्यस्त भइएछ हौ।
पानी लिएर आउनु त, पानी लिएर आउनु जानु न, गइहाल्नु न।
पानी
त्यो कता होला लिएर आउनु
तलबाट ल्याउँदा राम्रो हुन्थ्यो।
पानी नै त खुवाउनुहुन्न तपाईँ।
अघि बिहानै त्यो
चिया त कहाँ मामा चिया।
10-12वटा।
आउँ है यता एकछिन, सबैजना यता आउनु होला, म धन्यवाद पनि दिन्छु तपाईँहरूलाई। बेल्चा गैँती सबै लिएर आउनुहोस्, बोरा पनि।
ओइ।